माछा यसरी आउँछ, यसरी लान्छ। ल लानु लानु लानु। यो चाहिँ हाम्रो अर्डर गर्ने कम्प्युटर होइन। अनि यहाँ राम्रो लागेको चाहिँ यही हो कि ठ्याक्क यसरी हुन्छ। टेबल नम्बर 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर हुन्छ। अहिले चाहिँ 1 नम्बरमा मान्छे छ, 4 नम्बरमा मान्छे छ, 14मा मान्छे छ। त्यसको पहेँलो देखाउँछ, खालीको चाहिँ व्हाइट कलर देखाउँछ। अनि अर्डर गर्नु पऱ्यो भने चाहिँ यसरी गर्ने, यहाँ गर्ने, अनि नम्बर थिच्ने, अर्डर गर्ने, ठ्याक्कै सजिलो छ। यो यही हो राम्रो यहाँ विदेशको सिस्टम चाहिँ।
के भनेको ini?
Hello everyone, welcome back to my new other vlog from Genting Highland, Malaysia. के छ के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छ। यदि नयाँ नयाँ जोक दिनुभएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट र साथ दिनु होला। आजको भ्लग चाहिँ तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ। के राम्रो लाग्छ या कस्तो लाग्छ हजुरहरू सुझाव दिन सक्नुहुनेछ। सो अहिले चाहिँ म रुमबाट निस्किसकेको छ होइन, बिच बाटो पुगिसकेको छ। अहिले चाहिँ एकदम घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। एकदम रमाइलो भइरहेको छ त्यतिर, चट्ट लाएर घाम लागिरहेछ। कहिले चाहिँ यता घाम लाग्छ, कहिले पानी परिरहेको हुन्छ, त्यही हो, यस्तै छ। आज चाहिँ म तपाईँहरूलाई हाम्रो रेस्टुरेन्टको काम गर्ने के के काम गरिन्छ त वेटरले त्यो देखाउने छु होइन। अनि यो कपाल चाहिँ एकदम बिग्रिरहेको के मेरो त्यो क्याप लाएर, क्याप लगाएपछि अब कपाल बिग्रिने क्या, एक ठाउँमा नबस्ने, त्यस्तै प्रब्लम भइरहेछ। अहिले रेस्टुरेन्टमा गएर भेट्छु है त साथीहरू। अब सो यहाँ केबल कार यहीँ अगाडि छ अनि हाम्रो रेस्टुरेन्ट यहीँ अगाडि छ। अहिले चाहिँ म आइपुगिसकेको साथीहरू, केबल कार यहीँ अगाडि छ। ट्याक्क झर्ने बित्तिकै अनि यता आएर यता आउनुपर्छ, ठ्याक्कै यहाँ आइपुग्छ। यसमा रहेछ हाम्रो चाइनिज रेस्टुरेन्ट, मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ तपाईँहरूलाई। काम किचन छ नाम, चट्ट यो भित्र हो। सबभन्दा पहिला हामी कार्ड हान्नुपर्ने हुन्छ, यहाँ मेरो नाम छान्नुपर्ने हुन्छ। मेरो भेटियो साथीहरू होइन, अब यसरी हान्नुपर्ने हुन्छ। कार्ड हान्यो, ठ्याक्कै 10 बज्नलाई 3-4 मिनट बाँकी छ। 10 बज्नुभन्दा अगाडि हान्नुपर्ने हुन्छ। अनि यहाँ मन्डी प्लग झिकेर त्यो फ्रिज उता अगाडि राख्नुपर्छ। यहाँ राख्थ्यो। यसलाई त्यहाँ राख्नुपर्ने हुन्छ। पहिला यो ढोका खोल्नु पर्यो, कोही पनि आएको छैन रहेछ। के अरे भित्रको चाहिँ आएको छ, भित्रको चाहिँ आएको छ, बाहिर वेटरहरू चाहिँ आएको छैन रहेछ। फर्स्टमै म हुन्छ जहिले पनि। उता चाहिँ त्यो जुस पसल सोध्नु। र मैले चाहिँ फ्रिज मिलाएर राख्थेँ होइन सबै। यहाँ चाहिँ एकदम रिस्क लिएर एकदम भिडियो बनाएर चाहिँ हाम्रो साउनीले चाहिँ देख्यो भने दिन्छु दिन्छ। त्यो रिस्क लिएर भिडियो बनाएर छु तपाईँहरूको लागि देखाउनको लागि। अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ ड्रेस लाउनु पर्ने हुन्छ। अब चाहिँ भाँडा यसरी मिलाउनु पर्छ साथीहरू।
फाइनली मिलाएर पनि सक्यो होइन। यो चाहिँ यता, यो चाहिँ यता राख्नुपर्ने हुन्छ छुट्टै छुट्टै। यो चपस्टिकहरू छुट्टै छ, यो यता राख्नुपर्छ, ठुलो चम्चा यता राख्नुपर्छ, यो सानो चाहिँ यो चिल्लीपारी खुर्सानीहरू राखेर दिनुपर्ने हुन्छ। अनि यो चाहिँ चम्चा हालेर पानी हो। उतापट्टि किचन छ, यता चाहिँ कफी सफी बनाउने ठाउँ हो। यो बच्चाहरूको छ, गिलास सिलास छ। अब यो बाहिर राख्नुपर्छ। सिलर पनि बाहिर ल्यायो। अब यसलाई पुछेर यतापट्टि राख्नुपर्छ। एक गिलास यता, प्लेट यता। अनि यहाँ चाहिँ अर्डर आइसकेको छ। यहाँ व्हाइट कफी टी राइस भनेपछि यहाँ चारवटा यस्तो राख्नुपर्छ। अनि यहाँ दुईवटा यस्तो राख्नुपर्छ। अर्डर आएपछि हालेर दिनुपर्छ। अनि यहाँ चम्चा खाली भएको छ कि छैन भर्नुपर्छ भित्रबाट लिएर। यहाँ चपस्टिक कम भएको छ, अनि यो चम्चा कम भएको छ, हालेर ल्याउँछु। अनि यहाँ ठिक छ। यस्तो चाहिँ यहाँ माछामा हाल्नुपर्छ, साइड साइड राख्नुपर्छ यस्तो चाहिँ। यस्तो खालको चाहिँ। ल, अब प्लेट सफा गर्नुपर्छ। चट्ट अब कफी खानु पऱ्यो होइन। कफी खाएर चट्ट यहाँ फोहोर पनि यत्रो भएर छ हो, फोहोर फाल्न जानुपर्ने हुन्छ। यहाँ कस्टमर नभएको बेला, बिजी भएको बेला त जाँदैन, अरू जान्छ। अहिले 12 बजे, 1 बजे, 2 बजे आउँछ, तिनीहरू जान्थ्यो। कस्टमर नभएपछि म जानुपर्ने हुन्छ, म जान्छु त्यो खाएर। सो साथीहरू, अहिले चाहिँ म फोहोर फाल्ने ठाउँमा आइसकेको छ। अनि फोहोर सबै बाङमा र बुङमा फालिसकेको छ। अनि फोहोर फालिसकेपछि चाहिँ यहाँ चट्ट यतातिर चाहिँ यहाँ भाँडाहरू पखाल्नु पर्ने हुन्छ। यहाँ पुरै फोहोरै फोहोर बसिरहन्छ नि त, गनाउँछ। त्यही भएर अनि यहाँ पानी हालेर यहाँ पखाल्नु पर्ने हुन्छ है। यहाँ पखालेर लानुपर्छ, गनाउँछ क्या, त्यही भएर यहाँ पखाल्नुपर्छ। अनि पखालेर गइहाल्छ फेरि। यहाँ फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ हो, तल ग्राउन्डमा। यहाँ पुरै पानी सानी धुने सुनेको व्यवस्था हुन्छ यहाँ, यसरी साबुनले धुने भने उता छ। सो होइन, अहिले चाहिँ हामी खानासाना खाइसक्यो, रेडी भइसकेको छ। अहिले चाहिँ दिउँसोको 2-3 बज्न लागिसकेको छ। अहिले खासै मान्छे हुँदैन होइन। हाम्रो सुरेन्द्र दाइ, welcome छ भ्लगमा, मेरो भ्लगमा।
हुन्छ, सबैलाई स्वागत। हामी अहिले ड्युटीमा छौँ है।
केही भन्दिनँ त मेरो भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु यस्तो। अहिले हेर्न सक्नुहुन्छ थोरै छ यहाँ चाहिँ। आज फ्राइडे हो, अब हिजो त यतिको थिएन, आज चाहिँ हल्का हिजोभन्दा अलि भएको छ। अब फ्राइडे, स्याटरडे, सन्डे चाहिँ 3 दिन चाहिँ मान्छे होलिडे हो नि त, मान्छे हुन्छ। अरू बेला खासै हुँदैन। बेलुका 7 बजीदेखि 9 बजीसम्म चाहिँ हुन्छ, अहिले खासै हुँदैन। त्यही हो साथीहरू होइन, हेर्दै गर्नु होला। अब हामीले चाहिँ यहाँ मान्छे बोलाउनु पर्छ बाहिर बसेर।
那个买手机卡的在哪里，知道吗？
Yes, boss. Do you English speak?
啊
English, English, English.
No.
Malaysian student.
Speak Chinese?
Chinese, yeah.
Chinese, ask you.
अनि यो चाहिँ हाम्रो अर्डर गर्ने कम्प्युटर होइन। अनि यहाँ राम्रो लागेको चाहिँ यही हो कि ठ्याक्क यसरी हुन्छ, टेबल नम्बर 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर हुन्छ। अहिले चाहिँ 1 नम्बरमा मान्छे छ, 4 नम्बरमा मान्छे छ, 14मा मान्छे छ। यसको पहेँलो देखाउँछ, खालीको चाहिँ व्हाइट कलर देखाउँछ। अनि अर्डर गर्नु पऱ्यो भने चाहिँ यसरी गर्ने, यहाँ गर्ने, अनि नम्बर थिच्ने, अर्डर गर्ने, ठ्याक्कै सजिलो छ। यो यही हो राम्रो यहाँ विदेशको सिस्टम चाहिँ। अर्डर गरेपछि त्यो भित्र आउँछ अनि त्यहाँ हेर्छ अनि हाल्छ अर्डर चाहिँ, अनि ट्याक्क यहाँ आउँछ। अनि हामीले चाहिँ आएपछि ट्याक्क तिनीहरूले यस्तो दिन्छ क्या, टेबल नम्बर कति नम्बरको के हो भनेर। यहाँ टेबल नम्बर यहाँ हुन्छ, अनि यहाँ के हो त्यसको नाम हुन्छ। आएपछि हेरेर अनि हामीले लानुपर्ने हुन्छ।
हाम्रो काम नभएको बेला होइन, ग्राहक नभएको बेला हामीले रस्सी बनाउने काम गर्छौँ। हामीहरू पछि साथीहरूले होइन, ग्राहकहरूले अहिले कम्पोस्ट गर्ने बेला होइन, पार्सल गर्ने बेला बाँधेर लिन्छ। त्यसैले अहिले यस्तो कार्यमा हामी खटिराखेका छौँ। अहिले ग्राहकहरू यस्तो काम छ।
अर्डर आयो, अर्डर। हिँड्नु त, हिँड्नु।
ल, अर्डर आयो होइन, पछि गरौँ है।
ल, म खिच्छु कि, हिँड्नु न। चम्चा झिक्नु, चम्चा। झिप, झिप, झिप। यसरी आउँछ अर्डर चाहिँ लानुपर्छ। ल, माछा यसरी आउँछ, यसरी लान्छ। ल, लानु, लानु, लानु। ल।
के बारेको ini?
So साथीहरू होइन, अहिले चाहिँ म रुममा आइपुगिसकेको छ होइन, चट्ट लगाएर भर्खर आइपुग्यो होइन, खानासाना लिएर आयो, खायो। सो त्यही हो होइन, आजको भ्लग चाहिँ तपाईँहरूले अब रेस्टुरेन्टमा गर्नुपर्ने काम, रेस्टुरेन्टमा हुने काम मैले देखाएको छु। तपाईँहरूले हेरेर थाहा नहुने जतिले थाहा पाउनु भइसकेको छ होइन। मलेसियामा, I mean सबै ठाउँमा वेटरले गर्ने काम त्यस्तै हो साथीहरू होइन। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि नयाँ नयाँ जोड्नु भएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी सपोर्ट गरिदिनु होला। फेरि फेरि पनि हेर्दै गर्नु होला। सो यता पनि यहाँ नयाँ नयाँ मान्छे आएको छ धेरै, तिन चारजना। अनि के अरे ब्लेड लिएको छ यता पनि चारजना, यहाँ भुइँमा अडेन नि त, अनि त्यही भएर यहाँ ब्लेड लिएको छ। एकजना यहाँ छ, उसको छुट्टी छ, अनि अरू चाहिँ ड्युटीमा गएको छ। उसले र मैले दुईजनाले ब्ल्याङ ब्लुङ ब्लुङ लाएर बेड मिलायो होइन। 1 घन्टा, 1-1.5 घन्टा जति यतै टाइम गयो आज चाहिँ। यस मिलाएको छ। अब आफ्नो सामान तिनीहरू कामबाट आएपछि मिलाउँछ, मिलाएर राख्छ। हाम्रो त अस्ति नै आएको, उनीहरूको चाहिँ अलिक पछि आयो। उनीहरू पनि भर्खर भर्खर आएको नयाँ म्यानमार हो, म्यानमारहरू। यता ड्युटीमा गएको छ, उसको छुट्टी छ। मेरो पनि अब फाइनली छुट्टी भयो। अब 5 दिन मस्तले बस्ने हो। उसको 5 दिन सक्यो, मेरो 5 दिन भयो। हामी चाहिँ अहिले दुईजना मात्रै छौँ रुममा साथीहरू। ल, त्यही हो, फेरि पनि अर्को भ्लगमा चाँडै भेटौँला। Bye bye.